रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच जारी पार्टी एकता वा सहकार्य सम्बन्धी छलफल आज रातिसम्म टुङ्गिने संकेत देखिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
दुवै पक्षका सहकर्मीहरू सहमतिको विस्तृत खाका तयार पार्ने क्रममा जुटेका छन्। निकट स्रोतका अनुसार पार्टीको नाम, चुनाव चिन्ह र उम्मेद्वारको अनुपातबारे छलफल भइरहेको छ। समानुपातिक उम्मेद्वार सूची 70-30 को अनुपातमा तयार गर्ने प्रस्तावमा समेत सहमतिको प्रयास भइरहेको जनाइएको छ। सहमति भए लगत्तै पार्टी एकता वा सहकार्यको औपचारिक घोषणा गरिने बताइएको छ। रवि र बालेन बीच यसअघि दुई चरणको वार्ता गराइसकेका असीम शाह, आसिफ शाह र कुमार बेनले थप छलफलको तयारी थालेका छन्। उनीहरूले आज शुक्रबार रातिसम्म वार्तालाई निष्कर्षमा पुर्याउने प्रयास गरिरहेका छन्। निकट स्थलहरूका अनुसार एकीकृत पार्टी बनेमा वरीयताको हिसाबले बालेन रविपछिको स्थानमा रहनेछन्। साथै बालेनलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धतामा रवि कायम रहेको र यही विषयमा आधारभूत सहमति जुट्ने विश्वास गरिएको छ। यसअघि छलफलले ठोस निष्कर्ष नदिएपछि बालेनले आफ्नो निकट सहयोगी कुमार बेनको ज्वागल स्थित निवासमा भेटघाट बढाउँदै देश विकास पार्टीका लागि समर्थन जुटाउने प्रयास तीव्र पारेका थिए। 7 पुसको राति कमल पोखरीमा भएको छलफलका विषयलाई रविले बाहिर फरक ढंगले प्रस्तुत गरेको भन्दै बालेन असन्तुष्ट बनेका थिए।